खुसीको दिन त सरकारी सेवा प्रवेश गर्दाकै दिन हो।
कति खुसी हुनुभएको थियो?
एकदमै खुसी थिएँ। अब सुरुमा भयो, अब चाँडै नै सफलता हासिल गर्दा त खुसी पनि लाग्ने भयो।
किन चाहिँ तपाईँ सरकारी सेवामा प्रवेश गर्ने त्यो हुटुटी जागेको अथवा त्यो के कुराले प्रेरित गरेको थियो?
मेरो शारीरिक अवस्थाले गर्दा सरकारी जागिर नै बेस्ट लाग्यो।
यी कर्मचारीहरू काम गर्दैनन्, घुस खान्छन्, अल्छी भए, अझै भन्ने हो भने ढिला सुस्ती छ, सरकारी कार्यालयहरूमा काम हुँदैन भन्ने खालको मानसिकता छ। कर्मचारी भन्दा के सोच्नुहुन्थ्यो र अहिले आफू व्यवहारले त्यो हुँदाखेरि के पाउनुहुन्छ?
नागरिकता भएर सरहरू बस्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, म पनि एक दिन यस्तै हुन पाए जस्तो चाहिँ लाग्थ्यो। भन्छ
मान्छेले आफ्ना चाहनाहरू पुरा नभएपछि भगवान छैन, आफूले त्यो सफलता पाइसकेपछि आफ्ना चाहनाहरू पुरा भएपछि ए भगवान रहेछन्, हात जोड्ने प्रवृत्ति हुन्छ। त्यसमा चाहिँ कतिको विश्वास लाग्छ?
म यस्तो भइदिए हुन्थ्यो, अरू मान्छे जस्तो भइदिए हुन्थ्यो जस्तो चाहिँ लागेन मलाई। अब जस्तो छु म स्वीकारेँ आफूलाई।
स्वीकार। अर्थशास्त्र अलिक बढी पढेपछि आम्दानी पनि अलिक बढी गरौँ भन्ने खालको हुन्छ नि त, त्यो सबै बुझिसकेपछि त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर। लोकसेवा लक सेवा पनि भन्छ नि त, लकले काम गर्नु पनि पास भइन्छ बेला बेलामा।
नेपालमा केही पनि भएन भन्ने तपाईँले पनि सुन्दै आइराख्नु भएको छ, म पनि विद्यार्थीका रूपमा अथवा कामका रूपमा पनि त्यो सुन्दै आइराखेका छौँ। केही पनि नभएको हो त यो नेपालमा।
तर मैले प्राथमिकता दिनुहुन्छ भने त्यो विकल्प नराख्नुहोस् भन्छु। त्यो राखेर चाहिँ अब डिस्टर्ब होइन्छ। तर मेरो चाहिँ थिएन, मैले चाहिँ त्यो विकल्प राखिनँ।
मलाई जाँदा जाँदाखेरि अब तपाईँले मलाई एउटा प्रतिबद्धता भन्नुहुन्छ कि होइन, अथवा सङ्कल्प भन्नुहुन्छ कि सरकारी सेवामा चाहिँ म प्रवेश गरेँ, मैले चाहिँ अब यो यो गर्छु अथवा यसरी चाहिँ काम गर्छु भन्ने त्यस्तो केही सङ्कल्प बनाउनु भएको छ? नमस्ते, द म्यासेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुकेश। आज हामी सरकारी सेवामा कार्यरत एकजना विद्यार्थी स्नातक तहमा अध्ययन गरिरहेका चिरञ्जीवी ज्ञवालीसँग कुराकानी गर्नेछौँ। उहाँको सरकारी सेवातिरको प्रवेशलाई हेर्ने हो भने गत वर्षको फागुन महिनामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा 4 महिना काम गरेपछि नेपाल टेलिकममा, त्यसपछि नाम निस्केपछि अहिले उहाँ नेपाल टेलिकममा आबद्ध रहेर सरकारी सेवाको पहिलो तह चौथो तहमा अथवा पहिलो खुट्किलाको रूपमा चौथो तह रहेको हुन्छ भने त्यसमा रहेर उहाँ काम गरिराख्नु भएको छ। उहाँ अहिले विद्यार्थी जीवनमा हुनुहुन्छ। स्नातक तह पढिराख्दाखेरि नै एउटा सरकारी सेवामा प्रवेश गर्दाखेरि जेनजी पुस्ता अझै विशेष गरी के कसरी सोचिराख्नु भएको छ, नेपालमा केही पनि भएन भन्ने भाष्यलाई नितान्त चिर्दै उहाँ आफ्नो सरकारी सेवामा प्रवेश गर्नुभएको छ। उहाँ अहिले बिहान 6 बजेदेखि 9 बजेसम्म आफ्नो कक्षामा अध्ययन गरिसकेपछि 10देखि 5 को कार्यालय समयमा उहाँ आफ्नो दैनिकी बिताइराख्नु भएको छ। आज हामी उहाँका प्रेरणाका कथाहरू, उहाँका व्यक्तिगत अनुभव, व्यक्तिगत जीवनका भोगाइहरूलाई समेट्ने प्रयास गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। चिरञ्जीवीजी, स्वागत छ।
नमस्ते, हजुरलाई पनि धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, हजुरको के छ?
ठिक छ, ठिक छ। यस्तै त विद्यार्थी जीवन होइन, सँगसँगै काम, त्यो पढ्दाखेरि अलिअलि रमाइलो पनि छ, बिहान 6 बजे उठेर होइन त्यो गर्दाखेरि।
हजुर।
अब तपाईँको प्रसङ्गबाट सुरु गरौँ न होइन। अब विद्यार्थी भएर र एउटा कर्मचारी भएर दैनिकी अगाडि बढाउँदै गर्दाखेरि के कस्तो अनुभव हुन्छ, त्यहाँबाट सुरुवात गरौँ।
विद्यार्थी र कर्मचारीमा चाहिँ नितान्त फरक हुन्छ। विद्यार्थी जीवन चाहिँ मेरो परिवेशमा हेर्दा चाहिँ म बिहान 6 देखि करिब 9:30 सम्म कलेजमा बिताउँछु अनि चाहिँ म आफ्नो सेवामा जान्छु सेवा गर्नको लागि। त्यसैले गर्दा अब फरकै मानिन्छ।
अब यो भनौँ न, कक्षा कोठामा अहिले त्यति खासै विद्यार्थी भेटिँदैनन् होइन।
हजुर।
यो अब समग्र शिक्षा पद्धतिमै देखिएको यो परिवर्तन भनौँ न, यसलाई स्वीकार्नु पर्ने हुन्छ।
हजुर।
अब कक्षा 12 उत्तीर्ण गर्दै गर्दाखेरि विद्यार्थीहरू नेपालमा केही पनि छैन होइन, त्यो सम्भावना नदेखेर पुतली सडकमा जाने हो भने बिहान सबै त्यो आइएल्स पिटिए भनौँ न, आफ्नो क्षेत्रको अनुकूल वातावरणका हिसाबले तयारी गरेर त्यो वैदेशिक रोजगारी भनौँ अथवा अध्ययनका लागि गइरहेका छन्। तपाईँ चाहिँ अहिले पनि कक्षा कोठामा भेटिनुहुन्छ, सरकारी कर्मचारी होइन। त्यो भइसकेपछि भनौँ न दैनिकी अगाडि बढाउँदाखेरि त्यो एउटा विद्यार्थीले भोग्नुपर्ने खालका भनौँ न ती समस्याहरू कस्ता देख्नुहुन्छ?
विद्यार्थीले भोग्नुपर्ने भन्दा अहिलेको नेपालको परिवेशमा हेर्दा चाहिँ विद्यार्थीले पनि अब ब्याचलरमा गइसकेपछि कुनै काम गरौँ भन्ने इच्छा त हुन्छ नै। अब त्यसको लागि अब कोही विद्यार्थीले अब कलेज रेगुलर नआउनेमा चाहिँ अब ऊ केही काममा लागेको हुनसक्छ अनि उसले भ्याउँदैन अनि आउन पनि पाउँदैन। अब त्यसपछि अब धेरैजसो सहरी क्षेत्रमा आउने विद्यार्थी चाहिँ ग्रामीण क्षेत्रबाट आएका हुन्छन्, उनीहरूलाई पनि केही काम गरेर मात्रै कलेज जाउँ भन्ने जस्तो लाग्छ। त्यसैले अब भ्याउँदैनन् होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। काममा प्रवेश गरिसकेपछि दिनभरि काममा जानु पर्यो अनि थकाइ लाग्छ, थकाइको महसुस गरेर उनीहरू चाहिँ बिहान आउँदैनन् होला। अब बिहानको क्लासमा त आउन भ्याउँदैनन् अनि अब दिउँसोको क्लास छ भने त अब आउने कुरा पनि भएन, कम सम्भावना भयो।
कम सम्भावना। अब ग्रामीणबाट सहर आउँछन् मान्छे होइन, तपाईँ पनि अब गुल्मीबाट राजधानी आउनुभयो।
आउँछन्। आएँ।
अब थोरै म गुल्मीको प्रसङ्ग होइन, तपाईँको बाल्यकाल त्यसलाई सम्झन चाहन्छु अथवा तपाईँलाई सम्झाउन चाहन्छु। अहिले किशोरावस्था पार गरेर अहिले 21 वर्षमा अगाडि बढिराख्नु भएको छ भने बाल्यकाल सम्झौँ न, यो सरकारी सेवातिरको यो सोच होइन, त्यो हुर्काइ के कस्तो थियो, त्यहाँबाट सुरुवात गरौँ न अझै।
मेरो जन्मघर चाहिँ गुल्मी जिल्ला रुट क्षेत्र गाउँपालिका वार्ड नम्बर 3 लुम्बिनी प्रदेश भयो। अनि म चाहिँ गुल्मी जिल्लामै जन्मेँ अनि 10 कक्षासम्म चाहिँ गुल्मी जिल्लामै पढेँ। गुल्मी जिल्लाकै स्कुलमा पढेँ। अनि त्यसपछि चाहिँ म +2 गर्नको लागि बुटोल आएँ। बुटोल कालिका मानव ज्ञानमा +2 गरेँ। अनि त्यसपछि चाहिँ ब्याचलरको लागि चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आइसके ब्याचलर सुरु गर्ने समयमा चाहिँ फर्स्ट इयर जोइन भइसकेपछि मैले लोकसेवाको पनि तयारी गर्दै गएँ। अनि छिटै नै भनौँ, छिटै नै सफलता हासिल गरियो र अहिले चाहिँ सरकारी सेवामा प्रवेश गरेको छु।
तपाईँको के बाल्यकाल सबै सरकारी विद्यालयबाट अगाडि बढेको पठन पाठन?
हजुर, सरकारी नै हो।
यो कस्तो अभ्यास भने प्राय गरी यो सरकारी क्षेत्रमा नाम निकाल्नेहरू सरकारी विद्यालय पढेकाहरू किन अलि छिटो निकाल्छन् जस्तो मैले त्यो त्यस्तो अलि तथ्याङ्क अथवा भनौँ न कुरा गर्दाखेरि अलि बढी सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको चाहिँ नाम निस्केको देख्छु। यो के सही हो मेरो बुझाइ कि कस्तो हो?
हो, एकदम सरकारी स्कुल पढेको विद्यार्थीले चाँडै नाम निकाल्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब सरकारी स्कुलमा अब लोकसेवाका क्वेसनहरू पनि धेरै जसो नेपालीमा आएको देखिन्छ, नेपाली मिडियममा आउँछ। अनि सरकारी विद्यालय पढेका व्यक्तिको चाहिँ नेपाली लेखन शैली शुद्धता अनि राम्रो बुझाइ हुन्छ अनि बुझ्न पनि नेपाली शब्दहरू राम्ररी बुझ्छन्।
शुद्ध।
अब सानैदेखि नै नेपाली भाषाको प्रयोग गर्नाले बुझ्न पनि गाह्रो हुने भएन। त्यसैले चाहिँ लोकसेवा पास गर्न चाहिँ बोर्डिङ प्राइभेट पढेका भन्दा सरकारी स्कुल पढेकै धेरै आएको चाहिँ म देख्छु।
ए अब यो तुलनात्मक रूपमा निजी विद्यालयबाट भन्दा पनि सरकारी विद्यालयका विद्यार्थीहरूले चाहिँ सरकारी क्षेत्रमा छिटो नाम निकाल्न सक्छन्,
सक्छन् जस्तो लाग्छ। अनि तर फेरि निजी विद्यालयकालाई नसक्ने भन्ने चाहिँ होइन।
तर अङ्ग्रेजी उनीहरूको अलि राम्रो भाषा।
अङ्ग्रेजी अहिले त लोकसेवामा अङ्ग्रेजीमा पनि लेख्न पाइने चलन त छ, पहिलादेखि नै थियो। तर क्वेसन नेपालीमा धेरै जसो सोध्छ, अङ्ग्रेजीमा नि नसोध्ने त होइन, सोधिहाल्छ। तर पनि पहिलेदेखि नै त्यस्तै भएर होला नेपालीमै लेखेर सरकारीकै पास भएको देखिन्छ। तर निजीबाट पनि आएर पास नहुने भन्ने चाहिँ होइन।
अनि चिरञ्जीवीजी, मलाई यो जान्न रुचि लागेको चाहिँ के हो भने भनौँ न सरकारी क्षेत्रमा जागिर गर्नुपर्छ अथवा भनौँ न पदमा गएर सेवा दिनुपर्छ भन्ने भाव हो कि अथवा आफ्नो त्यो सामाजिक सुरक्षा भनौँ न अथवा व्यावहारिक रोजगारीको सुरक्षा, किन चाहिँ तपाईँ सरकारी सेवामा प्रवेश गर्ने त्यो हुटुटी जागेको अथवा त्यो के कुराले प्रेरित गरेको थियो?
म चाहिँ सानैदेखि सरकारी सेवामा प्रवेश गर्छु भन्ने चाहिँ मलाई लागेको थियो। म हुन्छु पनि भने अब मैले अरू कामभन्दा पनि मलाई मेरो शारीरिक अवस्थाले गर्दा सरकारी जागिर नै बेस्ट लाग्यो। अनि सानैदेखि मेरो रुचि पनि त्यसैमा जाग्यो। अनि म चाहिँ सरकारी जागिर नै खानुपर्छ भनेर पढ्दै गएँ, त्यही अनुसार तयारी गर्दै गएँ।
अनि चाहिँ म सफल पनि भएँ।
तपाईँलाई आफ्नो उमेरको कुन समूहमा आइसकेपछि चाहिँ होइन म चाहिँ अब सरकारी सेवाका लागि बनेको मान्छे रहेछु अथवा मेरो शरीरले पनि सरकारी सेवा मागिरहेको हो कि भन्ने महसुस चाहिँ कुन उमेर समूहमा आए लाग्दाखेरि तपाईँले चाहिँ त्यो महसुस गर्नुभयो?
म त्यो चाहिँ
ट्याक्कै भन्न सक्नुहुन्छ अथवा त्यो भन्नु न।
सक्छु। म 10सम्म त म अब गुल्मी नै पढेँ भने मैले हजुरलाई। मेरो विद्यालयको नाम चाहिँ श्री राष्ट्रिय माध्यमिक विद्यालय सरकारी नै थियो। अनि चाहिँ म बुटोल झरेँ, बुटोल पढेँ। अनि त्यसपछि बुटोल पनि म +2 साइन्स लिएर पढेको। त्यस्तैसम्म मलाई चाहिँ सरकारी सेवामा लाग्छु भन्ने चाहिँ खासै थिएन। अनि साइन्स पढेँ। अब साइन्स पढेपछि अरू केही पढ्छु भन्ने जस्तो थियो। अनि चाहिँ होइन अब सरकारी सेवामै जान्छु भन्ने भयो। अनि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब सरकारी सेवामै प्रवेश गर्ने भएपछि म किन अब +2 त साइन्स पढेको मान्छे, अब साइन्सै पढ्छु भन्ने थियो पहिला मलाई। फेरि अब साइन्स पढ्छु अथवा म्याथ लिन्छु भन्ने थियो। त्यसपछि अब सरकारी सेवामै प्रवेश गर्ने भएपछि किन बढी दुःख गर्नु, बरु त्यता गर्ने दुःख चाहिँ यता लोकसेवातिर गर्छु भनेर म बिबिएस जोइन गरेँ। त्यसपछि चाहिँ म निरन्तर लोकसेवाको पनि तयारी गर्दै गएँ। अनि फर्स्ट इयरबाट सुरु गरेँ। अनि सेकेन्ड इयरमा चाहिँ मेरो सेकेन्ड इयरको अन्तिम अन्तिममा चाहिँ मेरो नाम निक्लियो। अहिले चाहिँ थर्ड इयरमा छु।
तयारी कसरी गर्नुहुन्थ्यो? फिजिकल भौतिक कक्षामा सहभागी भएर कि अनलाइनका माध्यम कि कस्तो हो?
अनलाइनका माध्यम म अनलाइन भौतिक भन्दा पनि मैले क्लास चाहिँ लिइनँ, खासै लिइनँ। युट्युबमा अरू हेरेँ, युट्युब हेरेँ, क्लास चाहिँ खासै लिएको चाहिँ छैन मैले।
औपचारिक रूपमा लोकसेवाको कक्षा कोठामा।
औपचारिक रूपमा मैले क्लास भनेर कक्षा कोठामा गएर मैले पढिनँ, आफै सेल्फ स्टडी नै गरेँ।
अनि यो कति चुनौती हुँदो रहेछ एउटा भनौँ न, लोकसेवा भन्दाखेरि जुन खालको मानसिकता देखिन्छ नि त विद्यार्थीहरूमा अथवा आम मानिसमा जस्तो खालको बुझाइ हुन्छ लोकसेवालाई लिएर अथवा सरकारी सेवालाई लिएर जुन एक खालको बुझाइ हुन्छ नि, त्यो चाहिँ कस्तो पाउनुभयो एउटा आफूले त्यसमा होमिएर अभ्यास गर्दाखेरि, त्यसलाई अहिले अनुभव गर्दाखेरि, अहिले त्यसलाई व्यक्त गर्दाखेरि कसरी व्यक्त गर्नु?
हजुर, अहिलेको परिवेश हेर्दा चाहिँ लोकसेवा पास गर्न गाह्रो छ भन्ने जस्तो लाग्छ सबैलाई, तर गाह्रो पनि छ, सजिलै त त्यति नाम निक्लिन्न। अब त्यसको लागि चाहिँ पढ्नु चाहिँ पर्छ। अहिलेको बुझाइ चाहिँ लोकसेवा पढ्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ, पढ्नुपर्छ भन्ने छ। पढ्न त पर्छ, तर त्यति धेरै पढ्नुपर्छ जस्तो पनि लाग्दैन। निरन्तर लागियो भने चाहिँ अब दिनको रेगुलर गर्नु पर्यो, एक दिन पढ्ने एक दिन छोड्ने गरेर चाहिँ हुँदैन। दिनको बरु थोरै थोरै पढ्ने, तर कन्टिन्यू पढ्ने गरेर चाहिँ
कति घन्टा पढ्नुहुन्थ्यो दिनमा?
मैले दिनमा चाहिँ पढ्थेँ करिब 3-4 घन्टा त पढ्थेँ रेगुलर।
सरकारी सेवाका लागि भनेर कम्तीमा 4 घन्टा दैनिक।
हजुर, हजुर, दैनिक त्यति जति जान्थ्यो, कहिले त्यति कम जान्थ्यो। 3 देखि 4 चाहिँ रेगुलर जान्थ्यो एभरेजमा। अनि म कलेजको पनि हेर्नु पर्थ्यो, कलेज आइसकेपछि कलेजको पनि नोटहरू गराउनु पर्यो, अनि कलेजलाई पनि अगाडि लानु पर्यो। त्यही अनुसारले दुइटाको ब्यालेन्स गर्दै जाँदा लोकसेवाको पाठ चाहिँ मेरो दिनको 3-4 घन्टा एभरेजमा जान्थ्यो।
अब तपाईँले आफूले पनि अलि छुस्स बिचमा भन्नुभएको छ होइन, सायद शारीरिक अवस्थाले मलाई सरकारी सेवा उपयुक्त हुन्छ भनेर भन्नुभएको छ। सायद अहिले आम नागरिक भनौँ न जस्तो मानिसहरू शारीरिक रूपमा सम्पन्न भइसकेपछि चाहनाहरू विविध हुन्छन्, सायद त्यो भनौँ न प्रकृतिले त्यो खालको क्षमता भनौँ न त्यो शारीरिक सम्पन्नता दिएको भए तपाईँको रुचि केमा हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो रुचिभन्दा पनि म त नेपालमै केही गर्नुपर्छ भन्नेमा लाग्थ्यो।
त्यही पनि भनौँ न विधाहरू त बेग्लै थियो नि त होइन, सरकारी सेवा नै किन होइन, निजी हुन्थ्यो अथवा विज्ञान संकाय कक्षा 12 सम्म पढ्दै गरेको विद्यार्थी एकाएक भनौँ न सेवा आफू सरकारीमा उपयुक्त छु भने त्यही पनि भन्ने हुन्छ नि त। बाल्यकालमा कसैलाई देखेर म चाहिँ यस्तो गर्छु भन्ने खालको त्यस्तो के हुटुटी हुन्थ्यो?
यस्तो अब सरकारी सेवामा चाहिँ हाम्रो गुल्मी जिल्ला भनेपछि अब धेरैजसो सरकारी सेवामै काम गरेका व्यक्तित्व हुनुहुन्छ। अनि मेरो परिवारमै सरकारी सेवामा कार्यरत चाहिँ धेरै हुनुहुन्छ। मेरो बाबा पनि सरकारी सेवामै हुनुहुन्छ, टिचरै हो।
हजुर,
अङ्कल पनि लोकसेवामै हुनुहुन्छ। अनि उहाँहरूलाई देख्दा अनि अङ्कलहरूलाई देख्दा पनि म चाहिँ लोकसेवा नै गर्छु, सरकारी सेवामै जान्छु भन्ने लाग्यो।
परिवारले पनि त्यो वातावरण सिर्जना गर्यो।
एकदम परिवारले नि एकदम वातावरण सिर्जना गर्यो।
अनि यो भनौँ न सरकारी सेवामा काम गर्दाखेरि यो परिवारको प्रभाव अथवा भनौँ न तयारी गर्दाखेरि पनि अधिकांशको भनौँ न त्यो परिवारको वातावरणले पनि सरकारी सेवामा प्रवेश गरेकाहरू म अधिकांश भेटाउँछु, अथवा फुपू फुपाजु होइन, अथवा दिदी भिनाजु अथवा बुवा आमा, त्यस्ता खालका परिवारबाट चाहिँ प्राय गरी सरकारी सेवामा प्रवेश गर्ने रुचि किन राख्छन् जस्तो लाग्छ, अथवा तपाईँले किन राख्नुभयो भन्ने प्रश्न गर्नुभयो भने?
लाग्छ। एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो हजुरले चाहिँ। त्यस्तो चाहिँ किन हुन्छ भने अब मेरै परिवेशमा हेर्दा चाहिँ म पनि +2सम्म अघि नै भनिसकेँ, खासै जानकारी थिएन। अनि काठमाडौँ झरेँ, अनि फर्स्ट इयरदेखि पढ्न लागेँ। म सुरुमा आउँदा अङ्कलकोमा बसेँ, अनि अङ्कलले गाइड गर्नुभयो, बुकहरू ल्याइदिनु भयो। मलाई त्यतिखेर पनि थाहा थिएन कुन बुक किन्ने, के गर्ने, अब कुन राइटरको बुक राम्रो हुन्छ, के के पढ्ने भन्ने थाहा थिएन। सुरुमा बेसको लागि त एउटा मान्छे चाहियो, त्यो चाहिँ अङ्कलले गर्नुभयो मलाई चाहिँ।
त्यो आधार पनि परिवारभित्र चाहिँदो रहेछ।
आधार भयो, परिवारभित्र भयो भने सजिलो हुन्छ।
अनि चिरञ्जीवीजी, म अझै तपाईँलाई बाल्यकालमा भनौँ न त्यो स्कुलको वातावरण होइन, त्यो परिवेश, त्यसलाई अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ? कस्तो थियो त्यो बाल्यकाल भनौँ न, त्यो शारीरिक रूपमा पनि होइन एउटा आम विद्यार्थीभन्दा फरकपन भएर जीवन जिउनुमा चाहिँ के कस्तो भोगाई अनुभवहरू, तिता मिठा भनौँ न, कस्तो हुँदो रहेछ?
स्कुलको परिवेश त तर म चाहिँ सानैदेखि नै मेरो अवस्था यस्तै रह्यो। मैले चाहिँ खासै केही फरक पाइनँ। मेरो लागि चाहिँ मलाई बानी नै पऱ्यो, एडप्टै भइसकेँ। अनि त्यस्तो खासै असर चाहिँ गरेन। म कलेज सानैमा त कलेज भन्दा पनि स्कुल आउने जाने चलिरहेको।
स्कुल
अनि स्कुलमा पनि साथीहरूले सहयोग गरे। त्यस्तो यो भइदिए हुन्थ्यो जस्तो चाहिँ लागेन त्यतिखेर, अभाव महसुस भएन।
अभाव महसुस। एउटा साथी सफल हुनका लागि एउटा साथीको भूमिका कति चाहिँदो रहेछ जीवनमा?
साथीको भूमिका पनि चाहिन्छ। साथीले पनि अब सहयोग गर्ने हुन्छ, केही पर्दा साथी यसो गरौँ न भनेपछि गर्ने पनि हुन्छ। त्यो साथीको भूमिका नै रहन्छ।
साथीलाई कसरी लिनुहुन्छ तपाईँ?
साथीलाई चाहिँ मैले कसरी लिन्छु भने आफूलाई अप्ठ्यारो पर्दा, असहज महसुस हुँदा यस्तो गरौँ न साथी भनेपछि मान्ने हुन्छन् जस्तो लिन्छु म चाहिँ। जे गरे पनि आफ्नो अनुकूलता हेरेर काम गर्ने,
भावनात्मक रूपमा पनि बुझेका हुन्छन्।
भावनात्मक रूपमा बुझेका हुन्छन्।
जस्तै भनौँ न त्यो विद्यार्थी हुँदै गर्दाखेरि साथीहरूको पनि भूमिका हुन्छ भनेर भन्नुभयो। त्यो भूमिका निर्वाह गर्दाखेरि भनौँ न कुनै कुनै अहिलेको साथीको सम्बन्धमा पनि परिभाषा अलिक फेर्नुपर्ने अवस्था आइसकेको छ जस्तो लाग्छ मलाई, होइन? अब त्यो जस्तै अब साथीहरू सीमित समय अथवा सीमित कार्यका लागि भएका छन् नि, होइन?
जस्तै
कलेजमा पढ्दाखेरि कक्षा कोठाबाट बाहिर निस्केपछि त्यति हिमचिम नबढाउने, होइन? अथवा नोट माग्नेसम्म मात्रै, होइन? नोट दिने लिने होइन, सामान्य आधारमा हेर्ने भने। तर जसरी अब तपाईँलाई सहयोग, होइन, अलि अन्य अरू आम नागरिक अथवा विद्यार्थीभन्दा फरक खालको सहयोगको अपेक्षा तपाईँलाई आवश्यकता पर्न सक्छ। त्यति बेलाखेरि चाहिँ अहिले साथीहरूलाई, ती साथीहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ र उहाँहरूको त्यो तपाईँलाई गरेको सहयोगलाई कसरी व्याख्या गर्न सक्नुहुन्छ?
त्यस्तो मेरो परिवेशमा चाहिँ त्यस्तो फरक चाहिँ भएन सर भाइ, समानै भयो।
समान खालको
पहिलाको त्यस्तो छुट्टिने मिल्ने चाहिँ भएन।
गाउँले परिवेश भएर पनि साथीहरू त्यही भए।
गाउँले सीमितै भए। अब गाउँमा त्यस्तो साथीहरू धेरै हुने भएन, अनि सीमितै भयो। सँगै जन्मेदेखि हुर्केकासम्मै साथी हुने भयो नि त। अब बजारमा आइसके, सहरमा सरिसकेपछि पो नयाँ साथी बन्ने हुन्छ, अब उसको क्यारेक्टर बुझ्न सकिँदैन। तर सानैदेखि चाहिँ त्यही नै भयो।
अझै यसलाई यसरी भन्दा भयो, विकल्प भएपछि तुलना हुन्छ,
हो, विकल्प भएपछि एकदम विकल्प भएपछि तुलना हुन्छ, यो बेस्ट छ कि यो बेस्ट छ भन्ने जस्तो लाग्छ। तर एउटै मात्रै विकल्प छ भने त त्यही नै हुने भयो नि त, उपयुक्त त्यही नै उत्तम लाग्ने भयो।
त्यही उपयुक्त उत्तम लाग्ने भयो। अब गाउँका साथीहरू साँझ बिहान भेटेको छ, स्कुल जाने छ।
साँझ बिहान घर जाँदा पनि उनीसँग गएको छ, आउँदा पनि उनीसँग आएको छ। अब यहाँ पो दिनभर सीमित 2-4 घन्टा बसिन्छ अनि पो छुट्टिन्छ र उहाँ त अब बिहान उठेदेखि राति सुत्ने बेलासम्म उनी नै हुने भए।
ए, अनि अब अनि तपाईँको जीवनलाई लिएर त्यस्तो केही तिता मिठा घटनाहरू छन् विगतलाई फर्केर हेर्दाखेरि? आज तपाईँका व्यक्तिगत कुरा गर्दाखेरि त्यस्तो केही अनुभव छ?
त्यस्तै त्यस्तो सम्झिनु पर्ने खालको
त्यस्तो खासै छैन, यस्तै नर्मलै हो।
छैन? खुसीको दिन के छ तपाईँको?
खुसीको दिन त सरकारी सेवा प्रवेश गर्दाकै दिन हो।
कति खुसी हुनुभएको थियो?
एकदमै एकदमै खुसी थिएँ।
मापन गर्न सकिन्छ कि त्यस्तो?
अब सुरुमा भयो, अब चाँडै नै सफलता हासिल गर्दा त खुसी पनि लाग्ने भयो।
कति 2 वर्षमा,
दुई बार फर्स्ट इयरको सुरुदेखि करिब 1-1.5 वर्ष भनौँ।
1.5 वर्षमा सफलता मिल्दो रहेछ।
अमिलो
त्यतिखेर कसलाई सम्झिनु भयो, के सम्झिनु भयो?
सम्झे भन्दा त्यस्तो सम्झिने भन्दा पनि आफैलाई खुसी लाग्यो।
अथवा त्यो भगवानप्रति नैराश्यता जुन भनौँ न शरीरको हिसाबले कुनै कुनै बेला त्यो भनौँ न त्यो भावनात्मक रूपमा पनि त्यो अलिक द्वेष हुन्छ होइन, अनि त्यो सफलता हुँदाखेरि त्यस्तो केही सम्झिने भनौँ न केही थियो कि?
आफूले गरेको पढाइ नै सम्झियो। अब 1-1.5 वर्षमा मिहिनेत गरियो, दुःख पनि गरियो। अब पढ्नु छ भन्ने लाग्यो, दिनदिनै अब पढ्नु झ्याउ पनि त लाग्छ नि त, तर त्यो झ्याउ मान्नु भएन, मैले चाहिँ मानिनँ। तर सफलता हुँदा चाहिँ यति पढेँ मैले, यति यति वर्षसम्म पढेँ, 1-1.5 वर्ष पढेँ, बल्ल सफलता हासिल भयो। सोचेभन्दा आफूलाई जति भए पनि सोचेभन्दा ढिलै लाग्छ नि त। अब जति छिटो गरे पनि यति चाँडै भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
छोटो समयमा सफलता चाहिन्छ सबैलाई, मान्छेको प्रवृत्ति नै हो,
सबैलाई त्यही चाहिन्छ हो एकदम। मलाई पनि चाहिएको थियो। अब 6 महिना पढेँ एकचोटि, अब पास हुनुपर्छ अनि त्यस्तै भयो। अनि 1-1.5 वर्ष लाग्यो। अब ढिला भयो जस्तो, आफूलाई सफलता हुँदा पनि ढिला भयो जस्तो हुने कि जति छिटो गरे पनि यो त अब मान्छेको नेचरै भयो। त्यस्तो समय सीमित छ अनि छोटो समयमा धेरै काम भइदियो जस्तो लाग्छ हामीलाई।
समय सीमित छ। भगवानमा कति विश्वास गर्नुहुन्छ है?
मलाई लाग्छ लाग्छ
कहिले भगवानलाई त्यो भनौँ न सराप्ने भन्छ नि मान्छेले, आफ्ना चाहनाहरू पुरा नभएपछि भगवान छैन, आफूले त्यो सफलता पाइसकेपछि आफ्ना चाहनाहरू पुरा भएपछि ए भगवान रहेछन्, हात जोड्ने प्रवृत्ति हुन्छ।
भन्छ।
त्यसमा चाहिँ कतिको विश्वास लाग्छ?
मलाई भगवान्प्रति विश्वास चाहिँ लाग्छ, तर धर्म र कर्ममा चाहिँ फरक पर्छ। धर्म गर्ने आफ्नो ठाउँमा छ, तर कर्म पनि आफै गर्नु पर्यो नि त। धर्म मात्रै गरेर अब भगवान्लाई मात्रै यस्तो पुऱ्याइदिनुहोस्, यस्तो गर्नुहोस् भनेर मात्रै त हुँदैन, आफूले पनि त केही मिहिनेत गर्नु पर्यो, बल्ल हुन्छ, त्यस्तो लाग्छ।
कर्म र धर्म फरक हुन्, कर्मलाई चाहिँ तपाईँ प्राथमिकता दिनुहुन्छ।
मैले चाहिँ कर्मलाई प्राथमिकता दिएर गरेँ। धर्म पनि आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा राख्नु पर्यो। आफू अब आफ्नो धर्म त मान्नै पर्यो। भगवान्, अब हामीले भगवान्को पूजा गरिन्छ गरिन्छ, त्यो चाहिँ भगवान्प्रति विश्वास पनि छ।
यो जीवनको 21 वर्षमा कहिले भगवानप्रति गुनासो रह्यो तपाईँको?
भगवान्प्रति गुनासो मेरो रहेन, त्यस्तो गुनासो रहेन।
आफ्नो भौतिक शरीरलाई लिएर अथवा भनौँ न सँगैका साथीहरू त्यो फरक हिसाबले देखिँदा होइन, त्यो कुनै न कुनै रूपमा मान्छे पिरोलिन्छ नि त, मन हो होइन। मान्छे अहिले म रङ त्यति यी विविध कुरा हुन् होइन, प्रकृतिको सुन्दर कुरा हो, त्यसरी म लिन्छु। तर पनि मान्छे होइन आफ्नो रङलाई लिएर, आफ्नो क्षमतालाई लिएर भनौँ अथवा कुनै शारीरिक रूपमा त्यो फरक क्षमता भएका मान्छेहरूलाई पनि हेर्दाखेरि कुनै न कुनै रूपमा एक खालको आत्मसन्तुष्टि मिलिरहेको हुँदैन नि त। त्यतिखेर भगवान् यो मेरो जीवन के यस्तो होइन भन्ने सम्पन्न भएकाहरूले पनि त्यो अभाव महसुस गरेर कुनै न कुनै रूपमा भगवान्लाई दोष पोखिरहेको हुन्छ नि, त्यसो तपाईँको भएको भएन भन्नु?
त्यस्तो चाहिँ मेरो खासै भएन। म अब सानैदेखि जन्मेँ, हुर्केँ अनि पढेँ, सबैले सहयोग गर्नुभयो। मलाई त्यस्तो अभावको महसुस पनि भएन। यदि अभाव हुन्थ्यो भने चाहिँ त्यस्तै हुन्थ्यो होला। अब मलाई त्यो एडप्ट गर्दै गएँ अनि चाहिँ त्यस्तो चाहिँ म यस्तो भइदिए हुन्थ्यो, अरू मान्छे जस्तो भइदिए हुन्थ्यो जस्तो चाहिँ लागेन मलाई। अब जस्तो छु म स्वीकारेँ आफूलाई।
स्वीकार गरेपछि सजिलो हुँदो रहेछ।
स्वीकार गरेपछि सजिलो। सबैको आजसम्म साथ सपोर्ट पाएँ, पाइरहेको छु, अब पनि पाइरहन्छु भन्ने आशा पनि छ।
अब कुनै त्यस्तो दुःखको दिन भनौँ न आफ्नो यो 21 वर्षको जीवन भोगाइमा कुनै दिन त्यो मन चिसो भएको भनौँ न, किन यो के रहेछ होइन, त्यो हुन्छ नि त होइन। कुनै न कुनै समय चाहिँ मान्छे दुःख हुँदैन भने पनि त्यो आफूले कति लिन्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ। त्यस्तो चाहिँ भयो कि भएन कुन समयमा अथवा अलिक तुलनात्मक रूपमा अलिक बढी दुःख?
दुःख निराश अलि तुलनात्मक रूपमा भन्दा चाहिँ 10सम्म त म गाउँकै स्कुलमा पढेँ, त्यस्तो भएन, बाबा मम्मीसँगै बसेँ। तर जब +2 गर्ने गएँ, होस्टेल बसेँ 2 वर्ष। 2 वर्षमा होस्टेल पनि बसेको।
त्यतिखेर चाहिँ एक्लै महसुस भयो। अब होस्टेलमा पनि अब +2 भनेपछि मोबाइल चलाउन नपाइने त्यतिखेर। अब सुरु सुरुमा 10 पढेपछि मोबाइल आयो, तर पनि चलाउनु पाइया होइन। अब परिवारसित कुरा गर्न पनि समय कुर्नुपर्ने हो नि, त्यतिखेर चाहिँ निराश चाहिँ लाग्थ्यो। अब यस्तै रहेछ, अब आइयो, अब पढ्नु पऱ्यो 2 वर्ष अनि त गइन्छ भन्ने भयो। त्यस्तै
त्यो बेला चाहिँ अलिक बढी दुःख लाग्यो
अलि निराश दुःख त्यस्तै तुलनात्मक रूपमा शारीरिक दुःख त नै, अब मानसिक जस्तो एक्लो मन जस्तो।
तुलनात्मक रूपमा, मानसिक एक्लोपन महसुस भयो। नयाँ साथी होस्टेलमा नभेटिँदा होइन, 10 वर्ष परिवारलाई छोड्दाखेरि
होस्टेल त्यस्तै 10 वर्षपछि छोडियो।
आमा बुवाले नाम निकालिसकेपछि के कुरा भन्ने तपाईँलाई, अथवा त्यो उहाँहरूको खुसी कस्तो थियो?
त्यो खुसी त अबदेखि नै हो भन्नाले अब नाम निकालेँ, म फागुनमा निकालेँ, दसैँमा घरबाट आएँ अनि नाम निक्ल्यो, अनि घर गएकै छैन म गुल्मी
नाम निकालेपछि घर जानु भएको छैन,
छैन, अब जाने हो बल्ल।
अब यो दसैँमा जान
अब फोनमा कुरा भयो, फोनमा त अब खुसी हुने भयो, बधाई दिनुभयो, त्यो त आफ्नो ठाउँमा भयो। अब कस्तो छ भन्ने त अब घरै गएपछि थाहा होला।
फोन गर्दा के भन्नुभयो नाम निक्लेको थाहा पाएपछि?
खुसी हुनुभयो, बधाई छ भन्नुभयो, अहिले त के भन्ने।
अब अलि अब यो सेवा प्रवेशतिर अथवा सरकारीतिर कुरा गरौँ न होइन, व्यक्तिगत कुरा त लगभग समेटिए जस्तो लाग्छ मलाई। एउटा सेवाग्राही भएर पनि कुनै दिन कार्यालय प्रवेश गर्नुभएको थियो तपाईँले आफ्नो जीवनमा,
सेवाग्राही भएर कार्यालय प्रवेशमा गएको थिएँ,
कस्तो अनुभव थियो र अहिले आफू सेवा दिँदाखेरिको त्यो फरकबाट सुरुवात गरौँ न।
रमाइलो लाग्छ सेवा दिँदा चाहिँ। म चाहिँ सेवाग्राही भएर गएको चाहिँ म पहिलोचोटि नागरिकता बनाउनु भनेर गएँ जिल्ला प्रशासन कार्यालय तमघास, गुल्मीको चाहिँ तमघासबाट भन्ने हुनाले म तमघास गएँ।
जिल्ला प्रशासन।
अनि त्यहाँ चाहिँ आफूलाई पनि रमाइलो लाग्ने, नागरिकता बनाउनु गएँ, सरहरू बस्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, म पनि एक दिन यस्तै हुन पाएँ जस्तो चाहिँ लाग्थ्यो। अहिले चाहिँ त्यो पनि सफलता हासिल भयो। अहिले चाहिँ सेवा दिँदा पनि रमाइलो लाग्छ, जति सक्दो छिटो सेवा गरौँ जस्तो लाग्छ आफूलाई चाहिँ।
अब होइन, सरकारी सेवाप्रति आम नागरिकको फरक खालको बुझाइ छ नि त। सेवाग्राही भएर जाँदाखेरि कर्मचारीहरू काम गर्दैनन्, घुस खान्छन् होइन, अल्छी भए, अझै भन्ने हो भने ढिला सुस्ती छ, सरकारी कार्यालयहरूमा काम हुँदैन भन्ने खालको मानसिकता छ। अब तपाईँ जेनजी पनि हुनुहुन्छ, 21 वर्ष भनेको त यो प्रविधिले पोख्त जनशक्ति अथवा भनौँ त्यो पुस्ता हो भनेर समाजले पनि अहिले स्वीकारिरहेको छ। आफू एउटा कर्मचारी भएर सेवा दिँदाखेरि कस्तो महसुस हुन्छ अथवा के गर्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
मलाई त कुनै पनि सेवा गराइ आउनुहुन्छ भने उहाँको काम चाहिँ जति सक्दो छिटो गरिदिउँ जस्तो लाग्छ। अब हजुरले अहिले भन्नुभयो कर्मचारी भएपछि ढिला सुस्ती गर्छन्, अल्छी हुन्छन् जस्तो लाग्छ भने, तर त्यो पहिला पहिला हुँदो हो, अहिले चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन। किनभने अहिले चाहिँ कुनै पनि कर्मचारी चाहिँ क्वालिफाइड भएरै आउँछ, लोकसेवाले एक्जाम दिएरै पास गरेरै आउँछ। हामी जस्तै आउने हो नि त, अब जो आउँछ हामी जस्तै आउँछ गर्दा त्यस्तो अब चाहिँ पहिला चाहिँ हुँदो हो, तर अब चाहिँ ढिला सुस्ती हुने, अल्छी हुने जस्तो चाहिँ अब चाहिँ हुँदैन।
अब भनौँ न कार्यालयमै पनि अब तपाईँभन्दा धेरै अग्रज, उमेरले अलिक पाका होइन, त्यो अन्तर पनि देखिन्छ नि त कार्यालयभित्र, त्यो विविध पक्ष छ होइन।
हजुर।
त्यो भइसकेपछि आफूलाई पुराना कर्मचारीहरूसँग काम गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ? आफू अलि फरकपन होइन, नयाँबाट गएको पुस्तालाई चाहिँ कार्यालयभित्र कति स्वीकार्न सजिलो अथवा गाह्रो, कस्तो खालको महसुस, त्यो वातावरण कस्तो पाउनुभयो तपाईँ?
अब तर काम गर्न चाहिँ नयाँसित भन्दा चाहिँ पुरानोसितै नयाँ गएका कर्मचारीलाई चाहिँ सहज हुन्छ। किनभने अब पुरानोलाई त्यो थाहा हुन्छ कि काम कसरी गर्ने, उहाँहरूलाई जानकारी हुन्छ, यो काम गर्दा यसरी ठिक हुन्छ, यसरी छिटो हुन्छ भन्ने भएपछि चाहिँ उहाँसँग काम गर्दा चाहिँ सिकाइ पनि हुन्छ हामीलाई, छिटो पनि काम हुन्छ, छिटो बुझिन्छ अनुभवले नै त हुने हो। अब म त बल्ल 3-4 महिना भयो, 5 महिना भयो, के चाहिँ के नै छ र, बल्ल त मेरो अहिले त परीक्षण कालै चलिरहेछ, सिकिरहेको छु मैले त अहिले त।
एउटा भनाइ छ नि, अग्रजहरूसँग अनुभव हुन्छ, अनुजसँग ऊर्जा हुन्छ होइन, यो दुइटैको सम्मिश्रण हुन्छ भने नतिजा राम्रो आउन सक्छ।
हो, एकदम एकदम त्यो त हुनै पर्यो। अनुभव पनि चाहियो, ऊर्जा पनि चाहियो। अब अनुभव मात्रै भएर पनि भएन, ऊर्जा मात्रै भएर पनि भएन।
दुईटा मिल्न पर्यो, कम्बिनेसन भएपछि त बल्ल रिजल्ट आउने हो।
अब कर्मचारीबारे चाहिँ तपाईँको पहिला के कस्तो धारणा हुन्थ्यो होइन, भनौँ न त्यो सेवा जिल्ला प्रशासनमा जाँदा अथवा अन्य कार्यालयहरूमा जाँदा पनि एउटा कर्मचारीप्रतिको तपाईँको धारणा के कस्तो थियो र आफू एउटा कर्मचारी भइसकेपछि त्यो धारणामा आएको बदलाव अथवा त्यो परिवर्तन त्यस्तो केही छ? कर्मचारी भन्दा के सोच्नुहुन्थ्यो र अहिले आफू व्यवहारले त्यो हुँदाखेरि के पाउनुहुन्छ?
मैले चाहिँ अब कर्मचारी, मेरो बुझाइमा चाहिँ म सानैमा सोच्दा चाहिँ कर्मचारी भनेको जाने अफिसमा बस्ने, काम गर्ने, आउँछन् काम गरिदिने थियो। अहिले पनि मलाई त्यस्तै लाग्छ, अफिसमा जानु त पर्यो, काम गर्नु पर्यो, आएको काम चाहिँ गर्ने मान्छे कर्मचारी भनेर मैले मान्थेँ।
जिम्मेवारी अलिक बढी हुँदो रहेछ कर्मचारीलाई, जवाबदेहिता कतिको आवश्यक छ कर्मचारीलाई?
जिम्मेवारी हुन्छ, हुनै पर्यो नि, छ जवाबदेहिता। अब आफूले गरेको काम बिग्रो भने त आफै जवाबदेही दिनु पर्यो, बने त ठिक छ। यस्तो हुन्छ, अब बनेर कुनै पनि मान्छेले बनेको काम भन्दैन, बिग्रेको चाहिँ 10 जनालाई बढी भन्छ कि, त्यस्तो छ नि त परिवेश। अब बिग्रेपछि त जवाबदेही हुनै पर्यो। अब बनेको काम चाहिँ अब प्रचार गर्ने चलन छैन, तर एउटा बिग्रियो भने चाहिँ प्रचार हुन्छ।
100 काममध्ये 99 राम्रा भए पनि एकले चाहिँ चर्चा बढी पाउँछ।
एउटाले चर्चा बढी पाउँछ, त्यो 99को मतलब हुँदैन।
अब चिरञ्जीवीजी, अहिले तपाईँ स्नातक तहको तेस्रो वर्षमा अध्ययन गर्दै हुनुहुन्छ। अहिले त भनौँ न सरकारी सेवाको पहिलो खुट्किलो चौथो तह मानिन्छ। यसपछिको आगामी गन्तव्य अब स्नातक सकिएपछि अधिकृतका लागि पनि योग्य उम्मेदवार अथवा भनौँ न त्यो प्रतिस्पर्धीको रूपमा हेरिन्छ। आगामी योजना के कस्ता छ?
मेरो आगामी योजना चाहिँ अब आफ्नो पढाइलाई चाहिँ अगाडि बढ्नु पर्यो,
औपचारिक अध्ययन।
औपचारिक अध्ययन पुरा गर्नु पर्यो, ब्याचलर मास्टर गर्नु पर्यो। अनि चाहिँ यसभन्दा माथिको पदको हुन्छ त्यही अनुसार तयारी पनि गर्दै जानु पर्यो। अनि अब यसपछि त अफिसर नै हुन्छ। अब नासु सुब्बा त पाँचौँ तह भन्ने हुन्छ, त्यो चाहिँ अब म तयारी गर्दिनँ, सिधै हजुर अफिसरै गर्छु।
हजुर, अब सिधै स्नातक सकेपछि अधिकृत।
त्यसपछि चाहिँ अगाडि चाहिँ अब त्यसपछि सोच्दै जाने, गर्दै जाने
जीवनमा जागिरको कति महत्त्व हुँदो रहेछ, मान्छे यसलाई चाहिँ कसरी लिनुभएको छ भनौँ न, कतिको आवश्यकता हुँदो रहेछ
हुन्छ। अब जागिरभन्दा पनि अब जीवनमा
अथवा कर्मचारी सेवा आम्दानीको आधारले हेर्ने हो भने एउटा नागरिकलाई, एउटा मान्छेलाई कतिको आवश्यकता हुन्छ?
लाग्छ जीवनमा अब जीवन धान्नका लागि आय आर्जनको स्रोत त हुनु पर्यो केही न केही। त्यसको लागि अब जागिर मात्रै भन्दिनँ मैले, कुनै पनि काम गर्नुहोस्, आय आर्जन चाहिँ गर्नुहोस्, आफ्नो जीवन सुखी साथ खुसी साथ धान्न सक्ने बने चाहिँ हुन्छ। त्यस्तो सरकारी सेवामै आउनुपर्छ, काम गर्नुपर्छ भन्ने हुँदैन। आफूलाई केमा इन्ट्रेस्ट छ, इन्ट्रेस्टको कुरो पनि त हो नि। अब कोहीलाई बिजनेस गर्नमा इन्ट्रेस्ट होला, कोहीलाई सरकारी सेवामा इन्ट्रेस्ट होला, कोहीलाई केहीमा इन्ट्रेस्ट होला। जुनमा इन्ट्रेस्ट छ त्यसैमा गर्ने, आफ्नो आय आर्जन गर्नु पर्यो। अब अहिलेको परिवेशमा त केही नकमाइकन केही नगरिकन त जीवन धानिँदैन, त्यसको लागि इन्ट्रेस्टको कुरो चाहियो।
अब अहिले व्यवस्थापन संकायमा अध्ययनरत हुनुहुन्छ, कहिले यो व्यापारतिर रुचि भनौँ न, अर्थ रात दिन होइन इकोनोमिक्स मनी कन्सेप्टले अगाडि बढिराख्दाखेरि क्लासमा कहिलेकाहीँ चाहिँ अब यो अर्थशास्त्र अलिक बढी पढेपछि आम्दानी पनि अलिक बढी गरौँ भन्ने खालको हुन्छ नि त, त्यो सबै बुझिसकेपछि त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर, बेला बेलामा त बिजनेस गरौँ जस्तो पनि लाग्छ। अब आफ्नो पढाइ चाहिँ यही भएपछि त अब पढाइ अनुसारको मिल्ने त अब बिजनेस स्टडिज पढेपछि त बिजनेसै गर्नुपर्छ जस्तो लाग्छ। तर चाहिँ मेरो क्षेत्र चाहिँ अलग भइसक्यो,
अब बाटो फरक भइसक्यो।
अब यतैतिरै मेरो बाटो फरक भइसक्यो।
पहिलो वर्ष प्रवेश गर्दाखेरि के व्यापारी बन्ने जस्तो अथवा व्यापार गर्छु जस्तो लाग्थ्यो, के थियो?
होइन, मैले हजुरलाई अघि नै भनिसकेँ त, म फर्स्ट इयर जोइन भएपछि लोकसेवा गर्छु भन्ने थियो मेरो सोचाइ।
अहिले चाहिँ बेला बेला व्यापारी बनौँ कि जस्तो पनि लाग्छ।
लाग्छ, पहिला पहिला लाग्थ्यो, अहिले त लाग्दैन।
अब चाहिँ कर्मचारी
अब चाहिँ कर्मचारी, सक्षम कर्मचारी बन्छु जस्तो लाग्छ।
सक्षम र सिप, दक्ष, जवाबदेही, पारदर्शी।
सक्षम सिपमूलक दक्ष। हजुर, त्यही नै।
तपाईँको जीवन दर्शन के हो? म अब अलि त्यसरी पनि हेरौँ न, होइन, जीवनलाई चाहिँ कसरी लिनुहुन्छ? एउटा अलि उमेर 21 वर्ष होइन, सरकारी क्षेत्र जागिर एउटा अलि समाज बुझ्ने हिसाबले आफ्नो जीवनलाई चाहिँ कसरी लिनुहुन्छ?
जीवनलाई त जीवन भनेको एउटा सुख दुःखको छड हो। कुनै बेला सुख आउँछ, कुनै बेला दुःख आउँछ, थाहा नै हुँदैन। अब म चाहिँ अहिलेसम्म चाहिँ मेरो परिवेशमा त म चाहिँ खुसी नै छु। अब आगामी दिनमा के हुन्छ त्यो त थाहा भएन। अब सबै भएका कुरालाई वर्तमानमा बाँच्ने, भएका कुरालाई स्वीकार्ने, राम्रो गर्दै जाने।
भएका कुरालाई स्वीकार्ने, वर्तमानमा बाँच्ने। अब तपाईँको सन्देश भनौँ न, नेपालमा केही पनि भएन भन्ने तपाईँले पनि सुन्दै आइराख्नु भएको छ, म पनि विद्यार्थीका रूपमा अथवा कामका रूपमा पनि त्यो सुन्दै आइराखेका छौँ। केही पनि नभएको हो त यो नेपालमा?
होइन, छ सम्भावनाका स्रोतहरू छन्, तर सही समयमा सहीको छनौट गर्न नसक्नु चाहिँ समस्या हो।
समस्या।
जस्तै अब छ त सम्भावना, कहिले अब विदेशमा गएर जे पनि गर्न खोज्ने, नेपालमा केही पनि गर्न नखोज्ने, गरेर त काम लागेन। अहिलेको चाहिँ धेरै जसो विदेशै जान्छु भन्ने छ, तर त्यो जानु चाहिँ पर्दैन। नेपालमा पनि स्रोत छन्, खोज्न पर्यो, गर्नु पर्यो।
लोकसेवाका लागि तयारी गर्ने अथवा भनौँ न सरकारी सेवामा प्रवेश गर्नेहरूका लागि तपाईँको सन्देश के हुन्छ?
लोकसेवा, जो पनि लोकसेवा गर्छु भनेर आउनुभएको छ उहाँलाई चाहिँ welcome छ। तयारी गर्नुहोस्, राम्ररी पढ्नुहोस्, एक दिन सफलता अवश्य हुन्छ। कोहीको ढिलो हुन्छ, कोहीको छिटो हुन्छ, अब सबैको त हुँदैन। अब वर्षमा कति नै पो खुल्ला होला लोकसेवामा अफर। त्यही अब मानौ 100 जना खुल्यो भने एक्जाम दिने 20,000 25,000 हुन्छ, त्यो मध्ये छानिने त्यो 100 जना हो। 100 जनै बेस्ट हुन्छ भन्ने त हुँदैन नि त, 200 जना बेस्ट हुन्छ, तर आउने चाहिँ 100 जना हो नि त। तर बाँकीका 100 जना त रह्यो नि त। उहाँहरूले चाहिँ अब गिभअप गर्नु भएन, निरन्तर तयारी गर्दै जानु पर्यो। हुन्छ, कोहीको ढिलो हुन्छ, कोहीको छिटो हुन्छ।
यो भाग्यको कति लोकसेवा भाग्य पनि हो भन्ने कुरा चर्चा यसो म सुनिरहेको हुन्छु, यसमा चाहिँ कतिको विश्वास लाग्छ?
हो लाग्छ त्यो पनि। अब कोही कोही विद्यार्थी के हुन्छ, कोही कोही विद्यार्थीले के हुन्छ भने एक वर्ष पढेको र एक महिना पढेको पनि फरक हुन्छ। ट्याक्क उसले पढेको आयो भने त पास भयो नि त। एक वर्ष पढेको उसले क्वेसनै हेरेको छैन भने त समयले मात्रै पनि फरक पार्छ, त्यसले पनि हुन्छ।
समयले मात्रै पनि भूमिका।
लोकसेवा लक सेवा पनि भन्छ नि त, लकले काम गर्नु पनि पास भइन्छ बेला बेलामा।
लोकसेवा, ए लोकसेवा लकसेवा, ए कति राम्रो।
त्यस्तै त्यस्तो म चाहिँ त्यसरी बुझ्छु। अब कुनै मान्छेले एक महिना पढेछ, ठ्याक्क ठ्याक्क पढ्यो, उसको अब लकले साथ दियो, पढेको आयो भने त पास भयो नि त। क्वेसन त्यही नै हो नि, लेख्ने उयो छाटेर कसरी पढ्यो भन्ने भर पर्छ।
यति वर्ष मेहनत गर्यो भन्दा पनि उसले छोटो समयमा पनि कसरी प्रभावकारी।
छोटो छोटो समयमा पनि कसरी पढ्यो, आफूलाई कसरी अगाडि बढ्यो, क्वेसन छनौट कस्तो छ, त्यसले असर गर्छ।
आगामी योजनाहरू पारिवारिक व्यक्तिगत के त्यस्ता छन् बनाउनु भएको सूची?
अब मेरो योजना त अब पहिला ब्याचलर सक्नु अनि अफिसर हुनु, पहिलो योजना चाहिँ त्यो छ। अनि चाहिँ
विवाहबारे के सोच्नु भएको छ?
त्यस्तो छैन अहिले, केही छैन।
विवाहप्रति के त्यस्तो धारणा छ?
विवाहप्रति बल्ल त 21 वर्ष भइरहेछ,
तर
त्यो पनि पछि, त्यो त पछिको कुरो भयो। हजुर, अहिले छैन त्यस्तो केही
अहिले त्यस्तो केही छैन। प्रेमिका
छैन, छैन।
साथीहरूले त्यो अभाव पुरा गरिराख्नु भएको छ हो?
अभाव बनाएर कस्तो?
त्यो भावनात्मक रूपमा साझेदारीका हिसाबले
ए एकदम, साथीहरूको एकदम छ, एकदम छ साथी सबै। म जहाँ गएको छु सहयोगी साथी नै पाएको छु। 10सम्म त अब गाउँकै स्कुल पढेँ, त्यहाँ त सहयोगी हुने नै भए, जन्मेको हुर्केको त्यहीँ भयो, साथी पनि एउटै बने, आफैसँग हुर्केका बढेका बने। अनि +2 गरेँ, +2का साथीहरू पनि एकदमै राम्रो पाएँ, मिलनसार सहयोगी। अब ब्याचलर त आज 3 वर्ष जीवन बिताएको भइसक्यो मदन भण्डारी कलेजमै। अनि त्यसपछि चाहिँ अहिले पनि राम्रै हुनुहुन्छ।
यो अब भनौँ न करिब हामी अन्त्य अन्त्यतिर छौँ होइन, हामीले धेरै कुरा समेट्यौँ सानो बसाइमा। यो बसाइलाई भन्दाखेरि होइन, विगतका 21 वर्षलाई सम्झिँदाखेरि अहिले तपाईँलाई कसलाई सम्झिन मन छ होइन? यो एउटा सफलता हो नि त होइन, सुरुवात हो, अथवा म यसलाई सफलता सुरुवात दुइटै हिसाबले पनि हेर्छु होइन। लक सेवा तपाईँले भनिसक्नुभयो होइन, लोकसेवा लक सेवा, प्रवेश सुरुवात हो, पदमा सेवा दिन सुरु गरिसक्नु भएको छ, त्यो सफलता हो होइन? यो दुइटै ढङ्गबाट हेर्न सकियो। अब यी कुराहरूलाई सफल बनाउनका लागि भूमिका त होला नि त होइन? त्यो सम्झिँदाखेरि अहिले कसलाई सम्झिनुहुन्छ?
मैले सम्झिँदा त अब बुबा आमा, साथीभाइ अनि अङ्कल आन्टी सबैलाई नै सम्झिन चाहन्छु। परिवार, आफ्नो परिवार सबैलाई, अनि बाहिरबाट सहयोग गर्ने गुरुवर्गहरू, साथीहरू, आजसम्म मलाई साथ सपोर्ट गर्ने, साझेदारी दिने साथीभाइहरू अनि सबैलाई नै मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्क रहनु हुने सबैलाई नै सम्झन चाहन्छु। उहाँहरूकै सहयोगले साथले नै म यहाँसम्म आइपुगेको छु। आगामी यात्रा पनि उहाँहरूकै साथ सपोर्टको अपेक्षा गर्दै पुरा हुन्छ भन्ने आश चाहिँ लागेको छ, त लाग्छ पनि।
जिन्दगीमा यात्रा गरिरहन कति जरुरी हुँदो रहेछ हरेक क्षेत्रमा भनौँ न, अनवरत रूपमा निरन्तरता कतिको जरुरी हुँदो रहेछ अथवा यात्रा निरन्तरता यसलाई कसरी व्याख्या गर्ने?
हुन्छ, कुनै यात्रा त एकदमै जरुरी छ। यात्रा निरन्तर अब त हुने भयो। अब कुनै पनि व्यक्ति एक ठाउँमा छ भने त्यो अर्को ठाउँमा पुग्न त केही यात्रा तय गर्नु पर्यो। जस्तै म गुल्मी थिएँ, गुल्मीबाट बुटवल आएँ, काठमाडौँ आएँ। अब जागिरको सिलसिलामा अहिले पो काठमाडौँ छु, अब पछि चाहिँ कतै जाउँला, यात्राको दूरी त तय गर्नु पर्यो। पर सबैको त्यस्तै हो। त्यो त कुनै पनि ठाउँ कुनै पनि व्यक्ति एक ठाउँमा हुर्केर त्यही ठाउँमै बढ्छु, केही गर्छु भनेर त काम छैन।
यसो
कुनै पनि काम गर्नको लागि केही न केही क्षेत्र परिवर्तन गर्नु पर्यो। कुनै काम यो क्षेत्रमा राम्रो छैन भने अर्को क्षेत्रमा जानु पर्यो, त्यस्तो चाहिँ लाग्छ।
यात्रा निरन्तर हुनु पर्यो,
यात्रा निरन्तर हुनु पर्यो।
गन्तव्य त्यही अनुसार
दूरीका हिसाबले, अब दूरीका भौतिक अवस्थितिको हिसाबले पनि यात्रा फरक पर्ने भयो। आफ्नो सोच विचारले पनि त्यो यात्रा तय गर्ने भयो। के गर्दा ठिक हुन्छ, अब यो क्षेत्र छनौट छैन भने अर्को क्षेत्र छनौट गर्ने।
यात्रा चाहिँ निरन्तर चाहियो, गन्तव्य छोडेर नयाँ गन्तव्य खोज्नु पर्यो,
यात्रा निरन्तर चाहियो पर्यो। त्यो सब त्यो अनुकूल छैन भने अनुकूल छैन
अनुकूल छैन भने फेर्न जरुरी छ।
फेर्न जरुरी छ।
अनि
एउटाले भएन भने त अर्को विकल्प त सोच्नै पर्यो नि।
सायद सरकारी सेवामा तपाईँ प्रवेश नगरे भए तपाईँको विकल्प के हुन सक्थ्यो? त्यसरी पनि हेरौँ न त।
अब त्यस्तो अब सहायक सरकारी सेवामा प्रवेश गर्न नसकेको भए चाहिँ अब
थियो थिएन? के त्यस्तो विकल्प बनाउनु भएको थियो?
विकल्प त बनाइन। म चाहिँ छोटो समयमै सफलता हात पारेँ। तर पनि म बिजनेस पढेको भए बिजनेसै गर्छु भन्ने थियो,
कहिलेकाहीँ सोच्नुहुन्थ्यो है? विकल्पमा बिजनेस थियो लोकसेवाको, नभएको भए
नभएको भए थियो। तर हुन्छु चाहिँ मलाई लोकसेवै थियो,
पहिलो प्राथमिकता।
प्राथमिकता चाहिँ लोकसेवा।
प्राथमिकताको केन्द्रमा हुँदै गर्दाखेरि विकल्पको जरुरी हुन आवश्यक छ कि छैन, यसलाई कसरी लिनुहुन्छ?
तर मैले प्राथमिकता दिनुहुन्छ भने त विकल्प नराख्नुहोस् भन्छु। त्यो राखेर चाहिँ अब डिस्टर्ब होइन्छ। तर मेरो चाहिँ थिएन, मैले चाहिँ त्यो विकल्प राखिनँ, त्यही भएर म चाहिँ छिटो सफलता भएँ। अब कुनै पनि व्यक्तिले यो भएन भने यो गर्छु भन्ने हुन्छ नि त। त्यस्तो भयो भने अब त्यता कम ध्यान दिने, यता पनि ध्यान दिने, उता पनि ध्यान दिने, दुइटैमा कम कम ध्यान हुन्छ अनि हुँदैन नि त।
अनि मैले एउटा जिज्ञासा लागेको, गुल्मीबाट बुटोल तुलनात्मक रूपमा सहर हो, बुटोलको रूपमा तुलनात्मक रूपमा होइन धेरै रूपमा चाहिँ काठमाडौँ ठुलो सहर हो। पहिलोचोटि काठमाडौँ टेक्दाखेरिको अनुभव सुनाउन म तपाईँको, त्यो सुन्न मन लाग्यो।
पहिलोचोटि काठमाडौँ टेक्दा त मलाई रमाइलो लाग्यो। जता पनि
अपेक्षा, काठमाडौँको अपेक्षा कस्तो थियो बुटोल बस्दाखेरि होइन, त्यहाँ यहाँ आइसकेपछि को कस्तो पाउनुभयो?
मैले त काठमाडौँ एकदमै राम्रो होला भन्ने लागेको थियो, तर यहाँ आउँदा चाहिँ अलिक त्यस्तै त्यस्तै लाग्यो।
जस्तै जस्तै
अब काठमाडौँ त म त आएकै थिइनँ, ठुल्ठुला घर होलान्, बिल्डिङ होलान्, विदेशको जस्तो होला भन्ने जस्तो थियो। तर यहाँ आउँदा त नर्मलै लाग्यो, तर घरहरू धेरै, बाटो धेरै, त्यही नै फरक पाएँ।
मान्छेहरू कस्तो, समाज कस्तो पाउनुभयो?
काठमाडौँको समाज त अब सहरी समाज त कस्तो हो र, एकले अर्कालाई चिन्दैन, त्यही हो। आफूमा आफू जुन रुममा बसिएछ, जुन घरमा बसिया त्यसैलाई चिनिन्छ, बाहिरको खासै वास्ता हुँदैन। एउटाले एउटालाई चिन्दैन, आफ्नोमा आफ्नै मान्छे छ भने त चिन्ने कुरो भयो, नत्र त खासै कसैले कसैको चिन्दैन।
चिन्न जरुरी छ कि छैन?
चिन्न जरुरी पनि
हुन्छ कि जस्तो लाग्छ कि लाग्दैन?
आफूसित सम्बन्धित व्यक्तिलाई चिन्दा जरुरी ठिक छ, नभए त अब कसैको कसैको वास्तै हुँदैन सहरमा, जल जेसुकै गरोस् जस्तो हुन्छ।
सहर राम्रो कि गाउँ तपाईँलाई के लाग्छ?
गाउँै राम्रो।
किन?
गाउँमा अब सहरमा कुनै पनि एउटा मात्रै ठाउँ हुने भयो, आफू जहाँ बसिएछ त्यहीँ, अरू ठाउँ जानिन्न। अब घुम्न जाने भन्छन् मान्छे, घुम्न गए एक दिन ठ्याक्क घुमे, 1-1.5 घन्टा घुमे आए, सक्यो। त्यहाँको घुमेको त्यो भौतिक अवस्थिति मात्रै घुमे, त्यहाँका व्यक्तिलाई चिन्ने जान्नु केही छैन। अब गाउँमा त अब अल्तिर गइन्छ पल्तिर गइन्छ, बस्न पाइन्छ।
तपाईँको हाइट कति छ?
मेरो 3 फिट।
सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, म सन्तुष्ट।
हुन्छ, यो मिठो संवादका लागि होइन, फागुनमा नाम निस्क्यो, हामी त्यति बिचै कुरा भएको थियो हामी गफ गर्ने भनेर, तर त्यो समय नजुर्दासम्म केही पनि नहुँदो रहेछ नि त होइन।
हजुर,
त्यो समयको प्रतीक्षाले आज करिब 4-5 महिनापछि हामी सँगसँगै भएर पनि एकसाथ बस्न आज पायौँ। यो बसाइलाई कसरी लिनुहुन्छ?
एकदम रमाइलो। हजुरसित पनि गफ गर्ने मौका मिल्यो, आफ्ना अनुभवहरू सेयर गर्ने मौका मिल्यो। आजसम्म मेरो अनुभव त के नै छ र, 4-5 महिनाको, तैपनि सेयर गर्दा खुसी लाग्यो। हजुरले पनि यो अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
मलाई जाँदा जाँदाखेरि अब तपाईँले मलाई एउटा प्रतिबद्धता भन्नुहुन्छ कि होइन, अथवा सङ्कल्प भन्नुहुन्छ कि सरकारी सेवामा चाहिँ म प्रवेश गरेँ, मैले चाहिँ अब यो यो गर्छु अथवा यसरी चाहिँ काम गर्छु भन्ने त्यस्तो केही सङ्कल्प बनाउनु भएको छ?
मैले पनि जुन काम गर्छु स्वच्छ ढङ्गले, पारदर्शी ढङ्गले गर्छु, कसैको पनि प्रलोभनमा पर्ने छैन। आफूलाई ठिक लागेको, कानुनले ठिक भनेको ठिक अनुसार गर्छु।
हाम्रो पनि शुभकामना छ होइन।
हस्, धन्यवाद हजुरलाई।
सँगैका सहगोत्रीहरू सरकारी सेवामा प्रवेश गरेको देख्दा खुसी लाग्छ होइन। तपाईँले भने जस्तै फरक फरक रुचि हुन्छ, फरक क्षमता हुन्छ, सबैले एउटैमा गर्न जरुरी छैन नि त। आफ्नो क्षेत्रमा त्यो पारदर्शिता होइन, स्पष्ट होइन, व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्यो भने हरेक पेसामा हरेक भूमिका त्यस्तै त्यस्तै खालको हो नि त। त्यति भन्दै अब जुन तपाईँको लक्ष्य छ अधिकृत अफिसर भनौँ न, माथिल्लो तह बिस्तारै बाटो खुल्दै सुरुवात भइसकेको छ होइन, त्यो निरन्तरता दिनुहोस्। 10 वर्ष 20 वर्षपछि चिरञ्जीवी ज्ञवाली फलानु ठाउँमा छ भन्दा त्यो गर्व महसुस होस् होइन। परिवार सबै अब सरकारी क्षेत्रमा आबद्ध भइसकेपछि आउने भावी सन्ततिहरू पनि यो लिगेसी मेन्टेन भइराखोस् होइन। छोटो बसाइमा मिठो संवाद भयो, यो समय जुराइदिनु भयो होइन। व्यस्तता भनौँ न, बिहान आफ्नो स्व अध्ययन अथवा औपचारिक अध्ययन, दिनमा अब अफिस जाने बेला हुँदैछ होइन, यो सबैका बावजुद समय दिनुभयो होइन, तपाईँलाई विशेष धन्यवाद छ। अति नै मिठा गफ, आगामी दिनमा होइन कुनै त्यस्तो अवसर मिल्यो भने गर्नेछौँ।
हजुर, हस्, धन्यवाद हजुरलाई पनि। ल हस्, धन्यवाद।